नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ नेपाली राजनीतिका एक यस्ता पात्र जसको उदय जति संघर्षपूर्ण र रोमाञ्चक थियो, अन्त्य त्यति नै भयावह बन्दै गइरहेको छ। ऊ आफ्नो राजनीतिक करियरको यतिखेर अन्तिम घडीमा छ भन्दा फरक पर्दैन। कुनै समय नेपाली जनताले आशा, भरोसा र विश्वास गरेर उसलाई यो देशको प्रधानमन्त्री सम्म बनाएका थिए, तर उसले त्यो आशा, भरोसा र विश्वासलाई यसरी तोडिदियो। अहिले नेपाली जनताले उसलाई यति बहिष्कार गरे कि आफ्नो राजनीतिक पतनको अन्तिम घडीमा हुँदा पनि आज उसलाई साथ दिने कोही छैनन्, उसको निर्वाचन क्षेत्र छैन, उसको राजनैतिक भविष्य छैन र नेपाली जनताको रत्तीभर आशा अब उमाथि रहेन। हामी कुरा गर्दैछौँ माओवादीका पूर्व उपाध्यक्ष तथा नेपालको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको बारेमा। सायद दर्शकबिनहरू तपाईँ बाबुराम भट्टराईलाई राम्रोसँग चिन्नुहुन्छ होला, किनकि बाबुराम भट्टराई नेपालको राजनीतिमा एक यस्ता शिक्षित बौद्धिक नेता मानिन्थे जसमाथि नेपाली जनताको विश्वास भरोसा टिकेको थियो। तर उसले त्यो विश्वास भरोसालाई पूरा गर्न नसक्दा र आफू अनुकूल बनाउन नसक्दाखेरि आज आफ्नो राजनीतिक धरातल अड्याउन सकेका छैनन्। 2033 सालबाट वामपन्थी आन्दोलनबाट राजनीतिक करियर सुरु गरेका बाबुराम भट्टराई एक पढे लेखेका शिक्षित राजनीतिज्ञ थिए। 2052 सालबाट सुरु भएको माओवादी जनयुद्धको प्रमुख योजनाकार मानिने उनलाई कुनै समय सरकारदेखि जनता र योद्धादेखि हरेक विदेशी शक्तिले सम्म प्रचण्डको रूपमा चिनिन्थ्यो। प्रचण्ड भनेकै बाबुराम भट्टराई हो र उसैले माओवादी जनयुद्धको लिड गरिरहेको छ भन्ने जनतामा विश्वास थियो। त्यतिसम्म कि कुनै समय बाबुराम भट्टराई शान्ति सम्झौतामा आएपछि प्रचण्डले उनलाई आफू मुनि राखेर दबाउन खोज्दा जनताको माग र जनताको आवाजले प्रचण्डले उनलाई प्रधानमन्त्री सम्म बनाउनु परेको थियो। त्यति धेरै जनताले रुचाइएका, मन पराएका पात्र आज आफ्नो करियरको अन्तिम घडीमा छन्। किनभने उनले जनताको विश्वासलाई लगातार तोड्दै गए र त्यो विश्वासको उनले मूल्य राखेनन्। उनी पहिलो पटक प्रधानमन्त्री बन्दाखेरि जनताले उनीमाथि यति धेरै विश्वास, अपेक्षा राखेका थिए जसको कुनै हिसाबै छैन। उनी पहिलोचोटि प्रधानमन्त्री बन्दै गर्दा उनले चालेका केही त्यस्ता कदम, केही त्यस्ता योजना, केही त्यस्ता निर्णय जसले जनताको भावनालाई छेडेको थियो। उनले नेपालमै बनेको गाडी चढ्ने, नेपालीहरूलाई प्रमुख प्राथमिकतामा राख्ने र गरिब भएर सादा जीवन जिउन खोज्ने अनि काठमाडौँका ती गल्ली रिङ रोडहरूलाई बढाउने, खोलामा बसेका अव्यवस्थित बस्तीलाई हटाउने जस्ता कार्यहरू जुन नेपाली जनताले एकदमै रुचाएका थिए। तर भनिन्छ हजारवटा राम्रो कामलाई एउटा नराम्रो कामले ढाक्छ। बाबुराम भट्टराईको केसमा यस्तै यस्तै देख्न सकिन्छ। उनले गरेका त्यस्ता राम्रा कार्यहरूलाई उनले पछिल्लो समय गरेका केही नराम्रा कामहरूले पुरै ढाकिदिएको छ। नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थललाई भारतको जिम्मा लगाउने निर्णय गरेदेखि उनलाई नेपाली जनताले छिरिक्कै मन पराउँदैनन्। दर्शकबिनहरू, यो निर्णय यति भयावह थियो जसले नेपालको आन्तरिक र विदेश मामिलामा प्रत्यक्ष हस्तक्षेप राख्थ्यो। त्यसै कारणले गर्दा यसको चर्को विरोध र आलोचनापछि उनी त्यो निर्णयबाट पछि हट्न बाध्य भए। त्यसै गरी संविधान सभाको अन्त्य पनि उनको डाउनफलको एउटा कारण थियो। उनीमाथि धेरै आरोप र प्रत्यारोपहरू लागे। उनले विलासी जीवन आफ्नो परिवारलाई दिएको र बाहिरी रूपमा सादा जीवन जिएको, आफ्नो परिवारको राजनीतिक भविष्य सुनिश्चितताको लागि नेपाली जनताको भावनासँग खेलवाड गरेको आरोप उनीमाथि लागेको थियो। दर्शकबिनहरू, पछिल्लो समय हेर्ने हो भने पनि उनको एउटै मात्र निर्वाचन क्षेत्र गोर्खालाई उनले आफ्नो छोरी मानुषीको राजनीतिक करियर स्थापित गर्नको लागि प्रचण्डसँग साटे। तर दुर्भाग्य उनको छोरीको न राजनीतिक करियर बन्यो न उनको बाँकी रहेको एउटै निर्वाचन क्षेत्र उनीसँग रह्यो। अहिले उनको राजनीतिक पृष्ठभूमि छैन, राजनीतिक दिशा छैन, राजनीतिक करियर छैन। उनको डाउनफलको कुरा गर्ने हो भने जब उनी माओवादीबाट छुटेर नेपालको नयाँ शक्ति पार्टी गठन गरे त्यस पछाडि उनको डाउनफल सुरु भयो, किनकि उनले गठन गरेको नयाँ शक्ति पार्टी नेपालले औपचारिक रूपमा आफ्नो संगठन विस्तार गर्न सकेन, आफूलाई स्थापित गर्न सकेन। त्यसपछि उनले मधेसवादी राजनीति गर्ने सोचेर होला सायद समाजवादी पार्टीसँग एकता गर्ने निर्णय गरे। त्यो निर्णयसँगै गठन भएको जनता समाजवादी पार्टी नेपाल पनि असक्षम र असफल भएपछि अहिले उनको राजनीतिक करियर सत्यनाश भएको छ। उनी आफ्नो राजनीतिक करियर बचावको लागि कुनै पनि कदम चाल्न सकिरहेका छैनन्। तपाईँको विचारमा बाबुराम भट्टराई कस्ता नेता हुन्? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।